नमस्कार, म डेलीराम चापागाई परदेशी। यहाँहरूलाई आज म एउटा कोशी प्रदेशको सबैभन्दा लामो पुलको बारेमा जानकारी गराउन गइरहेको छु र एउटा भिडियो लिएर आएको छु। हजुरहरूले भिडियो हेरेर साथ दिनुहुनेछ। यति बेला म झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 7 सुनमाईमा छु र यहाँ एउटा लामो झोलुङ्गे पुल छ र यो लामो झोलुङ्गे पुल कोशी प्रदेशको सबैभन्दा लामो झोलुङ्गे पुल हो र नेपालको तेस्रो लामो झोलुङ्गे पुल हो। यस पुलको लम्बाइ 477 मिटर रहेको छ, लगभग आधा किलोमिटर भनौँ। र यो नेपालको तेस्रो लामो झोलुङ्गे पुल, कोशी प्रदेशको पहिलो लामो झोलुङ्गे पुल, नेपाल सरकारद्वारा निर्मित यो झोलुङ्गे पुलको निर्माण सम्पन्न भएपछि वारीपारी गर्नको लागि निकै सजिलो भएको छ। यो पुल नबनेको समयमा, जुन बेला यहाँ पुल थिएन, पुल नभएको समयमा पारीपट्टिका मानिसहरू वारीपट्टि आउनको लागि यहाँभन्दा धेरै तलबाट घुमेर आउनुपर्ने अवस्था थियो। जबकि टेम्पोमा 150 देखि 200 रुपियाँ भाडा तिरेर आउनु पर्थ्यो भने अहिले सिधा सम्पर्क गराएको छ यस पुलले। पारिपट्टि बुद्ध शान्तिको 4 नम्बर, 5 नम्बर र 6 नम्बर वडा रहेका छन् र यो पुलको जीप रहेको भाग चाहिँ ठ्याक्कै 5 नम्बर वडामा पर्दछ र वारीपट्टि 7 नम्बर वडा रहेको छ। हजुरहरूलाई म पारिपट्टिको दृश्य अवलोकन गराइरहेको छु र माथिपट्टि डाँडा देखिरहेको छ। माथि देखिएको डाँडा चाहिँ इलामको भूगोल पर्छ। इलामको रोङ गाउँपालिकाको देवानछाप भन्ने ठाउँ हो। हजुरहरूलाई मैले त्यो पनि जानकारी गराएँ र पुलको बारेमा म जानकारी गराइरहेको छु। यहाँबाट सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। धेरै टाढा टाढाबाट मानिसहरू यो पुल हेर्नको लागि र पुलबाट देखिने दृश्यहरू हेर्नको लागि आउने गर्नुहुन्छ र पुलबाट देखिने दृश्य पनि निकै सुन्दर छ। पहाडी भूभाग यहाँबाट प्रष्ट रूपमा अवलोकन गर्न पाइन्छ। हजुरहरू टाढा टाढाबाट भए पनि भिडियो हेरेर यस ठाउँको बारेमा जानकारी लिँदै हुनुहुन्छ। हजुरहरूलाई म पुलबाट देखिने तल माथिका दृश्यहरू देखाइरहेको छु र पुलको दृश्य पनि देखाइरहेको छु। यति बेला टिमाईमा बनेको यो झोलुङ्गे पुल हेर्नका लागि विभिन्न ठाउँबाट मानिसहरू आउने गर्नुहुन्छ। पहिलो कुरा त यो सबैभन्दा लामो झोलुङ्गे पुल भएको कारणले पनि मानिसहरू यहाँ आउनुहुन्छ दृश्य अवलोकन गर्नको लागि र यस पुलले चाहिँ आवागमनका लागि सुविधा हुनुका साथै पर्यटनमा पनि प्रवर्धन गरेको छ। पर्यटकीय हिसाबले पनि यसको उच्च महत्त्व रहेको छ। सबैभन्दा राम्रो त पुल बनेपछि पारीको गाउँका मानिसहरू वारी आउनको लागि र वारीको गाउँका मानिसहरू पारी जानका लागि सुविधा भएको छ भने टाढा टाढाबाट पुल हेर्नका लागि आउने मानिसहरूले यहाँको पर्यटनमा पनि प्रवर्धन गर्नुभएको छ र यहाँबाट चाहिँ विभिन्न ठाउँका सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ र विशेष गरी तराई क्षेत्रमा रहने मानिसहरू पहाडी दृश्य हेर्नका लागि यस ठाउँमा आउने गर्नुहुन्छ।
झापा, मोरङ, सुनसरी का विभिन्न ठाउँबाट मानिसहरू घुम्नको लागि यस ठाउँमा आउने गरेको पाइएको छ। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल बागलुङ जिल्लामा रहेको छ र दोस्रो लामो झोलुङ्गे पुल अरुण नदीमा र तेस्रो लामो झोलुङ्गे पुल टिमाई झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिकाको वडा नम्बर 7 र वडा नम्बर 5 जोड्ने झोलुङ्गे पुल हो। जुन पुलको दृश्य हजुरहरूलाई म देखाइरहेको छु, हजुरहरूले भिडियो मार्फत अवलोकन गरिराख्नु भएको छ। म प्रत्यक्ष रूपमा पुलमा उपस्थित रहेर अवलोकन गरिरहेको छु भने भिडियो मार्फत हजुरहरूलाई मैले यो पुलको बारेमा अवलोकन गराइरहेको छु र टाढा रहे पनि जहाँ भए पनि हजुरहरूले पनि भिडियो मार्फत लामो झोलुङ्गे पुलको दृश्य अवलोकन गरिराख्नु भएको छ। यहाँ झोलुङ्गे पुल बनेपछि पुलको माध्यमबाट आवागमन गर्न सजिलो भएको छ भनेदेखि यसको अतिरिक्त आन्तरिक पर्यटन प्रवर्धन पनि भएको छ। साथै व्यावसायिक हिसाबले पनि सानातिना पसल व्यवसायहरू सञ्चालन गरेर मानिसहरूले जीविकोपार्जनलाई पनि सहज बनाउनु भएको छ। यति बेला म एउटा पसलमा पुगेको छु। हजुर नमस्कार, हजुरको पसल हो? हजुरको शुभ नाम?
निर्बहादुर कार्की।
निरबहादुर कार्की। पसल सुरु गर्नुभएको कति भयो?
हामीले यो महिना दिन भयो।
एक महिना भयो। र अहिले कस्तो चल्दैछ?
अहिले ठिकै छ, राम्रो छ। यसो हाजिरा सामान्य तरिकाले घरमा विदेश जानुहुँदा यसो नुन तेल खाने मेलो भएको छ भन्नु
चाहिँ भएको छ, घर खर्च चलाउनको लागि भएको छ।
भएको छ।
पहिला पनि कतै पसल गर्नुहुन्थ्यो कि यहीँबाट सुरु गर्नुभएको?
थिएन, यहीँबाट सुरु गरेँ।
एकदमै राम्रो। र विदेश जानुभन्दा आफ्नो गाउँमै बसेर सानोतिनो भए पनि हजुर
अब यहाँ यही राम्रो। अब यहाँ अरू पनि एक दुईवटा चल्नेवाला छ। अब यहाँ हाम्रो चटपटे पानीपुरी जस्तो भयो।
हजुर
अब अर्को एउटा सब्जी दोकान, एउटा अर्को चिया दोकान, त्यसरी सबैले गरे 4-5 जनाको परिवारलाई सामान्य तरिकाले नुन तेल खुवाउँछ भन्नुभयो।
हजुर खानको लागि पुग्छ। र यहाँको पसल चाहिँ राम्रो ढङ्गले सञ्चालन होस् र व्यावसायिक हिसाबले उच्च सफलता हासिल होस्, शुभकामना छ।
धन्यवाद।
र हजुरहरूलाई म विभिन्न ठाउँबाट आउने मानिसहरू, अवलोकनको लागि आउने मानिसहरूसँग पनि कुरा गरेर सुनाउनेछु। यति बेला हामीसँग एकजना यहाँनिर स्थानीय पर्यटक हुनुहुन्छ, सायद झापा जिल्ला अथवा इलाम, कहाँबाट आउनुभयो? हजुर नमस्कार।
नमस्कार, हामी चाहिँ झापा अर्जुनधाराबाट आएको।
अर्जुन धाराबाट आउनुभएको र नेपालको तेस्रो लामो झोलुङ्गे पुलमा हुनुहुन्छ यति बेला। हजुर, यो पुल हेरौँ भनेर आउनुभयो कि अन्त कहीँबाट घुम्दै?
होइन, आज स्पेसल यो पुल हेरौँ भनेरै आएको।
हजुरको शुभ नाम?
म चाहिँ चन्द्र खत्री,
चन्द्र खत्री, अर्जुन धारा।
पेसाले शिक्षक।
हजुर, शिक्षण पेसामा आबद्ध हुनुहुँदो रहेछ, खुसी लाग्यो। र यो लामो झोलुङ्गे पुलको बारेमा आफ्ना विद्यार्थीहरूलाई पनि जानकारी दिनुहुन्छ पक्कै पनि।
एकदमै जानकारी दिन्छौँ, स्थानीय क्षेत्रमा पनि दिन्छौँ। र अलिकति यसमा अलिकति चाहिँ आन्तरिक पर्यटन अलिकति बढोस्, अलिकति धेरै दुःख गरेर बनेको छ, यत्रो ठुलो लगानीमा बनेको छ, अत्यन्तै सुन्दर छ दृश्य।
र
यहाँबाट पहाडका मनमोहक दृश्यहरू हेर्न पाइन्छ होइन, खोला नाला झरना अति शीतल छ, अति आनन्दको हावा, जस्तो सुकै गर्मीमा पनि अत्यन्तै आनन्द, जस्तो सुकै दुःख पीडा अप्ठ्यारा जे भए पनि यहाँ आउँदा एकदमै मनले एकदम शान्त आनन्दको अनुभूति गर्दो रहेछ।
आनन्द, गर्मीमा पनि अत्यन्तै आनन्द आउने गरी।
आजको दिनमा त्यो कुराको त्यो अनुभूति त्यो लिने अवसर हामीले पनि प्राप्त गर्यौँ।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
पुल निर्माण भएपछि स्थानीय बासिन्दाहरूले सानोतिनो पसल व्यवसाय गरेर आफ्नो जीविकोपार्जनलाई सहज बनाउँदै आउनुभएको छ। र यहाँ हामीसँग एकजना स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले पनि एउटा पसल सञ्चालन गर्नुभएको छ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुरले पसल सुरु गर्नुभएको कति भयो?
3 महिना
3 महिना भयो। अनि यो पुल निर्माणभन्दा अगाडि पनि गर्नुभएको थियो?
गरेको थिएन।
गर्नुभएको थिएन। अहिले कस्तो छ पसलको अवस्था?
अहिले पसलको अवस्था अलिक कमजोरी छ। पहिला चाहिँ अलिक हतपत थियो, राम्रै थियो होइन।
पुल निर्माण सम्पन्न हुने बित्तिकै चाहिँ धेरै राम्रो थियो होला।
हजुर हजुर, राम्रो।
र अहिले पनि उहाँले आफ्नो पसल व्यवसाय सञ्चालन गर्नुभएको छ। र हजुरले पसलबाट घर खर्च को लागि केही रकमहरू जुटाउनुहुन्छ, घर खर्चमा सहज भएको छ।
हजुर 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 हजुर
यसको मतलब पुल निर्माण भएपछि यसले चाहिँ सानोतिनो पसल व्यवसाय सञ्चालन गर्नको लागि पनि सहज भएको महसुस गर्नुभएको छ।
हजुर।
एकपटक हजुरले आफ्नो नाम ठेगाना पनि भनिदिनुहोस् न।
मेरो बुद्ध शान्ति साथ होइन, सुनमाई, गोविन्द प्रसाद दुलाल, म यहीँको बासिन्दा हो।
हजुर, यहीँको बासिन्दा हुनुहुन्छ। यहाँको 12 वर्ष भयो।
मैले 12 वर्ष भयो बसेको यहाँ।
हजुरको व्यावसायिक सफलताको लागि शुभकामना छ।
हवस्, धन्यवाद।
यहाँहरूलाई मैले यो झोलुङ्गे पुलको बारेमा जानकारी गराएँ र हजुरहरूले जानकारी प्राप्त गर्नुभयो बुद्ध शान्तिमा रहेको लामो झोलुङ्गे पुलको बारेमा। यो झोलुङ्गे पुल निर्माण भइसकेपछि आवागमन गर्नको लागि धेरै सहज भएको छ। वारिपारी बुद्ध शान्तिका 3वटा ओडाहरू पारिपट्टि रहेका छन् र यसको अतिरिक्त यसले आन्तरिक पर्यटनको प्रवर्धन गर्नुका साथै मानिसहरूलाई सानोतिनो व्यापार व्यवसाय सञ्चालन गर्नका लागि पनि सहज भएको छ। र यस ठाउँमा चाहिँ मानिसहरूले सानोतिनो व्यापारहरू गरेर जीविकोपार्जन गर्ने ढोका पनि खुलेको छ पुल निर्माण भए पश्चात।